ल साथीभाइ, अहिले चाहिँ म मेरो गाडीमा छु होइन, क्रिस्टामा छु। यहाँ हाम्रो नमस्ते भनिदिनुहोस् न दाजु।
यस ए नमस्ते सबैजनालाई।
आज त दाजुलाई त सिधा पो लाग्यो त हौ, खासमा चाहिँ
एकदम अब सब बन्द गर्दै गएको।
मतलब
धुम्रपान कुराले हानिकारक गर्यो नि त, त्यो छोडिदिए अब छोडिदियो पक्का
सिधा देखेँ आज तपाईँ। यस्तो खानु हुँदैछ, छोड्नु भयो पक्का हो? त्यही भएर त साथीभाइ दाजुलाई म किन चाहिँ फरक देखेँ भन्दा चाहिँ दाजु चाहिँ अहिले धुम्रपानदेखि एकदमै टाढो।
एकदम।
यो
त्यो चाहिँ अलिअलि कम्ती
त्यो पनि राम्रो कुरा छ होइन है जो, त्यो चाहिँ 20 को 19 त होइन कि झन् तपाईँको तानिँदै जान्छ। सबै छोड्नुभयो, कति राम्रो आदमी, भला आदमी भएछ हेर्नुहोस् त साथीभाइ हो। ल यही मार्फत तपाईँले के भन्नु चाहनुहुन्छ जो पनि अहिले नसालु पदार्थमा भइरहेको छ, भन्नुहोस् न सानो तपाईँको सन्देश अनि भन्नुहोस्, युवाहरूलाई भन्नु सक्नु पऱ्यो नि त।
के भन्नु छैन
हाम्रो युवाहरू अहिले बेसी
उहाँ पनि त्यस्तै छ र के भयो होइन, त्यसको विषयमा के भनिन्छ।
होइन, उहाँ त दाजुले त अस्ति इन्ट्रोडक्सन भयो नि, तपाईँले अलिकति भनिदिनुहोस् न। यसले चाहिँ राम्रो हुँदैन रहेछ जिन्दगी भन्ने चाहिँ साबित भयो साथीभाइ।
एकदम राम्रो,
नत्र त अस्ति त साथीभाइ
मान्छे पनि चिन्दैन, साथीभाइ पनि चिन्दैन हो।
पहिला मैले भेट्दा यो रूप कहाँ थियो त साथीभाइ, एकदम आममाम साथीभाइ ताण्डवको रूप थियो। अहिले हेर्दा त एकदम महेश भएछ दाजु त। अस्ति त रावण जस्तो थियो दाजु हो, एउटा हेर्नुहोस् न अहिले कस्तो राम्रो भएछ, सरल। र हाम्रो जोजोको नाम भनिदिनुहोस् न जोजो।
मेरो नाम धीरेन छेत्री, सिट
धीरेन छेत्री। र साथी पनि मेरो मित्र हुनुहुन्छ फेसबुकमा, उहाँ चाहिँ कालेबुङ निवासी हुनुहुन्छ, मेरो जोजो हो होइन। अब उहाँको परिचय नदिउँ, हातमा ट्याटु देखेरै थाहा भइसक्यो होला होइन। के कसो जोजो? राम्रो भएछ, खुसी लाग्यो जोजो। अहिले कहाँ जानुभएको जोजो?
अब एकछिन बजार
बजार जानुभएको है। अनि अहिले काम कुरो के जस्तो चल्दैछ अहिले कालेबुङको?
अहिले छैन त्यति।
के हो आजकल कालेबुङमा त म त पहिलाको मान्छेहरूको अनुहार देख्नु छोडेँ त जोजो, बाहिरकै खालि मान्छेहरू खालि अनुहार देख्छु त। के भयो कालेबुङ खासमा चाहिँ?
अहिले अन्डरवर्ल्ड सबै अन्डरग्राउन्ड भएको छ अहिले, अब निस्किन्छ
अहिले चाहिँ हामी रेली रोडमा छु होइन, हाम्रो यहाँ
टाइममा निस्किन्छ, सिजन लागेको छैन कि।
हाई भनिदिनुहोस् त जोजो। जोजोको चाहिँ यहाँ के भन्नु अब गाडीको बिजनेस हुन्छ है। के छ जोजो तपाईँको अब बिजनेसको नाम यहाँ भनौँ न, के हो
बिजनेस हुँदैछ अहिले, सुरु गरेको भर्खरै।
हुँदैछ है? जो जतिलाई पनि साथीभाइ हो सस्तो दाममा राम्रो गाडीहरू चाहिन्छ, नयाँ गाडी किन्नु सक्दैन नर पनि नयाँ जस्तो गाडी चाहिन्छ भने चाहिँ जोजोले चाहिँ गर्नुहुन्छ बिजनेस, गाडीको बिजनेस। त्यही अन्तर्गतमा आज मैले क्रिस्टा पनि क्रिस्टा हेरिहाल साथीभाइ हो, क्रिस्टा मगाएको छु, दाजुले सस्तो दाममा छोड्नुभयो हो। तपाईँहरू आउनुहोस् है कालेबुङ कहाँनिर भन्दा ठिकै यहाँ तपाईँको रेली रोड आरसी चर्च मुनि आएर दाजुको नाम गऱ्यो भने चाहिँ के होला, प्रशान्त सुदीप प्रधान, सुदीप प्रधान अथवा तपाईँको नाम भन्नुहोस् त जो प्रशान्त तामाङ भन्यो भने चाहिँ तपाईँले अब त्यो गाउने चाहिँ होइन साथीभाइ, इन्डियन आइडलमा गाउने चाहिँ होइन, प्रशान्त तामाङ भन्नु चाहिँ दादा यस आएर तपाईँले
सुदीप प्रधान भनौँ। मेरो प्रशान्त तामाङ।
सिट फार्म भन्ने
सम्पर्क गर्नुहोस्। सिट फार्म भनौँ न। जो चाहिँ अहिले बिजनेस के कसो चल्दैछ तपाईँको?
अहिले सुख दुःख चलिरहेछ,
चलिरहेको छ है, गाडीको धन्दा हुँदैछ भनेपछि गाडीहरू पनि चकाचक राख्दो रहेछ त जो जोले है।
गाडी हुँदैछ अलिअलि, चकाचकै हुन्छ, रिजनेबल प्राइसमै हुन्छ हाम्रो, जति सक्दो चाहिँ
ल आउनुहोस् है साथीभाइ, रिजनेबल प्राइसमै
अरूभन्दा चाहिँ अलिक रिजनेबल प्राइसै हुन्छ।
रिजनेबल प्राइसमा हुन्छ। हामी किन बाहिर गएर सिलगढीतिर किनिबस्ने साथीभाइ, यहीँ लटक पाउँछ त हौ होइन। गएर बिचमा अलिकति माथि 2-3 हजार सस्तो पाउँछ कि पाउँदैन कति होइन।
हो नि।
हाम्रो मान्छे चाहिँ पैसा भनेपछि यति साह्रो कि साथीभाइ, पैसा भनेपछि आफ्नो मान्छे पनि बेच्ला जस्तो गर्छ हौ, त्यस्तो चाहिँ हुँदैन साथीभाइ।
अन्त यहाँ 9 बजीदेखि खाँदै गर्छ, बिहानै
माथि 2-3 हजार सस्तो पाउँछ पाउँदैन सिलगढीमा होइन, के ठेगान कस्तो माल हुन्छ हुन्छ।
खायो भने के बिहानै म
तर यहाँ आफ्नै दाजुकोबाट किनेको छ भने भोलि दिन बिग्रियो भने पनि प्रश्न गर्दा भयो, खायो भने पनि दाजुले 10-5 हजार जति नै खाओस् न नाफा, आफ्नो मान्छेले हो भने भयो नि त हो। तर हाम्रो चाहिँ यहाँ 2-3 हजार तल 5-6 हजार कम्ती पाउँछै पाउँदैन, मान्छे तलै जान्छ सिलगढी नै, मधेसै पस्छु भन्छ, के सम्झिन्छ पनि आफूले आफूलाई भन्नु अरे लास्टमा मधेसै बस्ने भन्छ। अन्त त्यो खालको सोचाइले चाहिँ हुँदैन साथीभाइ। यहाँ दाजुको सेकेन्ड ह्यान्ड होइन, यहाँ गाडीको सोरुम दाजुले डिल गर्नुहुन्छ र भविष्यमा कसैले पनि गाडीहरू बेच्छु है भन्यो भने बेच्नु सक्नुहुन्छ, जो जोलाई दाजुले उठाइदिइहाल्छ गाडी, र कसैले किन्छु भन्यो भने पनि जो जोले किनिदिइहाल्छ है त। हामी व्यापार आफ्नो व्यापार आफूभित्रै राखौँ होइन भन्ने चाहिँ यही हो साथीभाइ हो। र दाजुको मैले अघि भनिदिइहालेँ, ट्याटु हेरेर थाहा भइहाल्यो हुन्छ। दाजुलाई मैले अर्कै कुरा सोधेको, उहाँले बिचरा डरले अर्कै कुरा भनी पठाएछ, यस्तो खानु छोडेको त अरे अब होइन। तर जे होस् यस्तै हुन्छ साथीभाइ होइन।
एकदम चलाएर दुन्नु लाग्यो
यहाँ अस्ति दिदी यहाँ आउनुहोस्, हाई नाना ठिकै हुनुहुन्छ?
भाइ, हजुर नानीको
दिदीले यति राम्रो सम्मान दिनुभयो अस्ति, धेरै खुसी लाग्यो है। सुनिता प्रधान उहाँ मिरिक निवासी हुनुहुन्छ र अहिले फिलहाल चाहिँ उहाँको घर कालिम्पोङ आरसी चर्च मुनि रेली रोडमा। र उहाँले अस्ति फोटो त देख्नुभयो होला साथीभाइ हो। केही भन्नु छ नाना यो विषयमा तपाईँलाई, फ्यान फलोवर्सलाई के भन्नुहुन्छ?
तपाईँको अब राम्रो लाग्छ होइन, गाना पनि राम्रो लाग्छ, गिटार बजाउनु सबै राम्रो लाग्छ।
हजुर ए सबै राम्रो लाग्छ है, राम्रो।
मेरो भाइहरू छोराहरू पनि राम्रो लाग्छ यिनीहरूलाई पनि कि।
हजुर हजुर सर, आज नयाँ रेकर्डिङ थियो मेरो, नमस्ते, आमा भन्नु पर्यो है।
अन्त आउन ए हजुर।
अन्त आज रेकर्डिङको लागि आएको थिएँ कि, अनि यहाँ गाडी पनि दाजुको, यहाँ सुदीप दाजुको यहाँ बिजनेस छ नि त, यहाँ प्रशान्त दाजुहरूको। सो तपाईँहरूले मैले भनिहालेँ गाडीको बिजनेसको बारेमा पनि। अनि नानाले अस्ति तपाईँले फोटो देख्नु भइहाल्यो कति मजाले होइन। मान्छेले चाहेको चाहिँ साथीभाइ पैसा रुपियाँ होइन, एउटा इज्जत पनि हो है। हाम्रो मान्छेले इज्जत गर्नु सक्दैन है, इज्जत दिनु लिनु त कता कता दिनु पनि सक्दैन मान्छेले मान्छेलाई होइन। अब तपाईँ सिनियर हुनुहुन्छ, आमा समानको मान्छे, अहिलेको नानीहरूमा त्यो छैन कि ठुलो मान्छेलाई नमस्ते गर्नुपर्छ, पढ्नु त पढ्छ नि, टाइसुट लगाएर राम्रो स्कुल पढ्छ, संस्कारै छैन। शिक्षाभन्दा अहिले संस्कार चाहिएको नि त मान्छेलाई, के कसो भन्नुहोस् त। शिक्षा त छँदैछ, एबिसिडी त पढ्दै आएको हो, तर असली संस्कार चाहिँ हामी भुल्दै गयौँ। यो कुराहरूमा हामीले नजर गर्नुपर्छ, नजरअन्दाज गर्नु हुँदैन है साथीभाइ। त thank you नाना, यसरी हेर्दै गर्नुहोस्। उहाँलाई पनि एकदम के भन्नु अब आमा समानको मान्छे हो, ए स्वस्थ रहनुहोस् यही भन्न चाहन्छु। र यति भन्दै यहाँ दाजुको इन्टरभ्यू लिउँ न अब है ल साथीभाइ हो। अब हेर न, क्रिस्टा सुब्रोले किन्यो भन्दा पत्याउँदैन अब मान्छेहरू, ला सुनको अन्डा हो नि त यो।
यिनीहरूको नानीहरू एक्जाम सकेर के?
ल हेरिहाल्नुहोस्, ल हेरिहाल्नुहोस्। यो चाहिँ तपाईँको यहाँ माथि देख्दै गरेको चाहिँ हुनु चाहिँ देख्दाखेरि चाहिँ गुम्बा जस्तो छ साथीभाइ हो। मान्छे नयाँ मान्छे आयो भने चाहिँ गुम्बा भनेर ओम्माने पेतमा नै भन्नु जान्छ होला, तर होइन साथीभाइ, आरसी चर्च हो। तर हाम्रो जो जो हुनुहुन्छ यति नै होइन।
डेलो चर्च देखिरहेको
डेलो त देख्दै गरेको हो, डेलो त तपाईँको पाहाडबाट देख्छ
यो मङ्गलधाम यो।
मङ्गलधाम। जो जो एउटा कुरा भन्छु कि तपाईँको बारेमा राम्रो कुरा गर्छु होइन।
हजुर धन्यवाद।
जो जो हेर्नुहोस्, पहिला खट्टु सिधै भनौँ न, खट्टु खाने मान्छे हो, मातेर हिँड्ने होइन, मैले राम्रो भनेँ। तर अहिले हेर्नुहोस् उहाँ कस्तो स्वस्थ हुनुहुन्छ, मोटेछ पनि तपाईँ, मोटिनु पनि भएछ, ह्यान्डसम पनि हुनुभएछ, अनुहारमा त्यो चमक आएछ क्या। भन्नु चाहेको अलिकति रुर आयो भनेपछि योले चाहिँ घर बनिँदैन, रक्सी खायो भने हुँदैन, हुँदैन हो।
लु आयो अलिक,
त्यही भएर साथीभाइ जो चाहिँ पनि युथ केटाहरू हुन्छ, रक्सी रमहरूमा चाहिँ बिजनेस, अन्त बिजनेस दाजुको बिजनेस कुखुराको बिजनेस थियो, रक्सी खाएरै सकिसकेको थियो दाजुले, तर अहिले रक्सी पनि छोड्यो, अहिले अब स्टार्ट गर्दैछ।
मेरो बिजनेस रुकिसक्यो यो कुखुरा। अब फेरि
त्यही कारण साथीभाइ रम रक्सी भने चाहिँ खानु नखानु होइन, लिमिटले खानु, त्यो बाल्टीमै चाहिने बिहान उठेकोदेखिको चाहिँ होइन, नत्र फेरि दाजुले अहिले के भन्नु, उहाँको कुखुरा बिजनेस त डुब्यो है, अब चाहिँ डुबाउनु हुँदैन है।
अब चाहिँ
यो चाहिँ विशेष गरी युवाहरूलाई भन्न चाहन्छु। ल यति भन्दै नमस्ते जोजो, यति भन्दै आजको ब्लग यहीँ राख्न चाहन्छु म तपाईँहरूलाई। हजुर दिनु नि अन्त मेरो रेफरेन्स, हजुर यसै मेरो नम्बर 76
यहाँ तल छ नि 76 79
7679 7679 216295 62।
216295 है।
साथीभाइ यो ठुल्ठुलो
म त सुकुरु भन्छु, सुकुरु भन्छु कि नाम चाहिँ के हो
मेरो नाम चाहिँ अब यहाँ फेरि भ्लग पो गर्दैछु त हौ, देख्नुहोस् न, शुभम तामाङ लेख्नु न, SUBOM BOM।
भन्नुहोस् त। SUBOM Subam Tamang है।
ठुल्ठुलो मान्छेको नामहरू यसरी हुन्छ साथी, सिग्नेचर गर्नु लाउँछ अन्त नम्बर खोज्छ। ल जोजो नमस्ते, ठिकै हुनुहुन्छ जोजो?
एकदम ठिकै छु त।
जोजोको बिजनेस चाहिँ जोजोको मैले भनिदिइहालेँ। सेकेन्ड अब जोजोलाई पनि मैले भने नि सस्तोमा गाडी चाहिएको छ, राम्रो गाडी चाहिएको छ, मान्छेको हुन्छ नि त इच्छा हो। त्यही भएर तपाईँहरू यसो अब हाम्रो मान्छे चाहिँ फेरि सिलगढी खालि भन्छ नि त फेरि हो, अलिक सस्तो सस्तो पाउँछ कि पाउँदैन, 2-3 हजार 5-6 हजार। त्यही कारणले आफ्नो मान्छेले खुवाओस्, तर भोलि दिनमा के भयो भने दाजुलाई भन्दा भयो नि त।
यही छ तपाईँको
र जो जति पनि हुनुहुन्छ गाडीहरू किन्नु होइन, सेकेन्ड ह्यान्ड गाडी राम्रो क्वालिटीमा राम्रो चाहिन्छ भने चाहिँ जो जसले सम्पर्क गर्नुहोला। मैले भनिदिइहालेँ है, सुदीप प्रधान सायद तपाईँले कालेबुङको वासीले त चिन्छ पनि तपाईँलाई। र जो जो पनि हुनुहुन्छ नयाँ सेकेन्ड ह्यान्ड गाडीहरू किन्छु भने चाहिँ दाजुको नम्बर म यहाँ स्क्रिनमा दिन्छु, तपाईँहरूले निर्धक फाइनेन्स रिफाइनेन्स त अब अहिलेको जमानामा त्यो त कुरै होइन नि, रिफाइनेन्स त हुन्छै
फाइनेन्स एभाइलेबल, फाइनेन्स एभाइलेबल भनिदिनुहोस्।
पानी सबै एभाइलेबल छ।
हुन्छ। र दाजुको जति पनि अब भन्ने शैली छ बिजनेसको राम्रो छ साथीभाइ, आउनुहोस्।
एभाइलेबल।
भोलि दिनमा के भयो भने पनि कम्प्लेन गर्दा भयो नि त आफ्नै मान्छेलाई।
तपाईँको आमाको
अब हाम्रो मान्छे यहाँ आउँछ हो, कुखुरा बाख्राको खोर बनाउँछ हाम्रो मान्छे, ठुल्ठुलो कन्ट्र्याक्ट चाहिँ बाहिरको मान्छे हो। त्यही भएर जो जोको आउनुहोस् है साथीभाइ, यो मैले प्रमोसन भिडियो गरेको त होइन, जस्ट आएको थिएँ आज गाडीको लागि होइन, जो जोको गाडी किन्ने क्रिस्टा। र जो जो के भन्नु चाहनुहुन्छ अडियन्सलाई, धेरै मान्छेले हेर्छ भिडियो, उहाँहरूलाई तपाईँको बिजनेस सम्बन्ध भन्दा पनि भयो अथवा केही अन्य कुराहरू।
होइन, मेन त भाइलाई एकदम भेटेर खुसी लाग्यो, मेरोमा आउनुभयो होइन। मेरो लागि त्यही नै एउटा भाग्य पनि भनौँ सम्झौँ न एउटा होइन, भाइ आयो होइन।
हजुर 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 हजुर
अहिले बिजनेस त यसो चलिबस्छ होइन।
हजुर
अब अब यही मार्फत त्यही भन्न चाहन्छु कि भाइको ब्लग हेर्नुहोस् होइन, त्यहाँबाट अब नम्बर दिएको हुन्छ, तपाईँ सम्पर्क गर्नु सक्नुहुन्छ मलाई होइन, कि अब तपाईँलाई के इन्क्वायरी छ, के छ, फर्दर केही छ भने त्यो ल एकदमै
जसले पनि सुबु ब्रोको नाम लिएर यहाँ गाडी किन्नु आउँछ अलिकति डिस्काउन्ट चाहिँ गरिदिनु है, तर मेरो नाम लिनु नि साथीभाइ हो।
एकदम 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 त्यसै पनि डिस्काउन्ट, अझै डिस्काउन्ट पनि गरिदिन्छु नि म एकदम।
अझै डिस्काउन्ट पनि हुन्छ मेरो नामबाट आयो भने, सुबु ब्रोको ब्लग हेरिकन आयो भने चाहिँ।
एकदम त्यो स्पेसली डिस्काउन्ट हुन्छ।
ल साथीभाइ, रिफाइनेन्सको कुरा हुँदैछ अहिले हो। नेक्स्ट टाइम तपाईँहरूलाई भेटाउँछु, गाडी किन्ने इच्छा छ भने लु नम्बर पनि दिइरहेको छु ल। यति भन्दै सुबु ब्रोले व्यापार गऱ्यो भने चाहिँ नभन है फेरि साथीभाइ, फेरि मान्छे त अरू कुरा बुझ्छ त। ल राखेँ है।